हेरौँ, आज हामीले फेरि के बनाउँछौँ भनेपछि आज हामीले बनाउँछौँ यस्तो आइफोनको लोगो। हेर, ट्याक्कै यो आड्डा स्याउ भए जस्तो, माथि पाट आएको जस्तो, ट्याक्क आनन्दको छ छैन? यो आइफोनको लोगो बनाउँछु मेरो ब्रेक हुन्न कि नगर।
हजुरको चेक गर्नु
अब हेर यहाँ, अब यहाँनिर है हामीले यो आइफोनको लोगो कसरी बनाउँछौँ भन्छौँ भने यहाँनिर जाऊ। अब हेर यहाँ पहिला सुरुमा के गर्ने भन्छौँ, यहाँनिर यो फर्स्ट नम्बरको 1 2 3 4 5 6 7 8 नम्बरको यो इलिप्स टुलमा जाऊ। केमा जाऊ? सुरुको यो इलिप्स टुलमा जाऊ। अनि यहाँ के गर, कन्ट्रोल र सिफ्टसँग इक्वलमा ड्र गरेर ड्र गर्यौ। ल, त्यसपछि यसलाई कपी एन्ड पेस्ट दुवै गर्नलाई कुन बटन थिच्नु पर्यो? प्लस बटन थिच्यो भने के हुन्छ? कपी एन्ड पेस्ट हुन्छ। हेर, अनि के गर्यो, यसलाई त्यतिकै तान्यो भने बाङ्गिन सक्छ। केसँग? कन्ट्रोलसँग के गर, स्यात्तै तानिदियो, सिधा आउँछ। यति गाइदिएँ मैले, हुन्छ। ल, अब हेर, जसले थिच्छ कि कसले धल्दा आन्न ढोका यस्तो गर्न। अब हेर यहाँ यति भयो भने अब यो दुवैलाई सेलेक्ट गरेर, किनकि हामीले के गर्ने हो, यहाँ चाहिँ यो भाग र यो भागलाई हटाइदिने हो कि हामीले भित्रको, यो भित्रको यो भाग र यो भागलाई हटाउनु छ भने के गर्नु पर्यो, यिन दुईवटा भागलाई हटाउनु छ भने यिन दुवैलाई सेलेक्ट गर। सेलेक्ट गरेर फेरि ग्रुप नगरे है, फेरि ग्रुप गरेर सेलेक्ट गरिसकेपछि यहीँनिर रहेको फर्स्टको will छ नि, will फर्स्टको यो विलमा गएर क्लिक गरेर ट्याक्क हट्छ भित्र भाग। हट्यो हटेन? हट्यो भने अब हेर, यो भाग त सानो छ यी, तर यहाँ त कति राम्रो ठुलोमा यस्तो फेजुङ गाछ छैन। यी हेर यहाँ, यो ठुलोमा ट्याक्कै यसरी तल मुनिको भाग यसरी फेजिया छैन र हो। यस्तो गानु छ भने के गर, यसलाई चाहिँ पहिला सुरुमा सेप टुलमा जाऊ। केमा जाऊ? सेप टुलमा जाऊ। अनि पहिला म माथि भाग आउँछु है, माथिको भागमा यहाँनिर यो ठिक्क बिचको पोइन्टमा क्लिक गर। गर्यौ? अनि यसलाई गएर के गरिदेऊ, यसलाई गएर चाहिँ मेक नोड सेमेट्रिकलमा गएर क्लिक गर्ने र बुझ्यौ? सुरुको यहाँनिर मेक नोड सेमेट्रिकलमा गएर क्लिक गरिदेऊ। यस्तो चेप्टो हुन्छ भयो कि भएन? अघि यस्तो थियो, यस्तो थियो, अलि यस्तो हुनुभयो, भयो भएन? अब यसलाई के गर्ने हो, अब यो बिचको भागमै छ, यसलाई गएर डिलिट गरिदियो। डिलिट नोडमा गएर क्लिक गरिदियो, डिलिट भयो यहाँको बिचको भाग, भयो कि भएन? अब यो बिचको भागमा क्लिक गर, यसलाई अलिक तल तानिदेऊ, थोरै तल आयो। अब अरू सबै बनाउनु छ भने यहाँ बिचको लाइनमा क्लिक गरेर यस्तो आउँछ। यहाँ कस्तो गाने हो, ट्याक्कै यस्तो, ट्याक्कै कस्तो खालको बनाइदिने हो, यसरी ठुलो गाने कि यसरी फेजियाको यी। यहाँ पनि क्लिक गर, यहाँ पनि यसरी तानिदियो, यसरी कतिको ठुलो बनाउने हो आफूले बनाउन सकिन्छ यहाँ गरे भयो। फेरि यहाँ पनि क्लिक गर, यसलाई पनि मेक सेमेट्रिकल नोडमा गएर क्लिक गरिदेऊ, यसलाई पनि डिलिट गरिदेऊ, यसलाई पनि बिचको भागमा के गर, क्लिक गर, यसलाई पनि माथितिर तानिदेऊ। अनि यहाँ पनि के गर, बिचमा क्लिक गरेर यो बिचको भागलाई कतिको मोटो गाने हो, कतिको के गाने, यहाँ सबै यहीँ छ। यति कस्तो बनाएर अलि फेजो टाइपको ट्याक्क यसरी ल यस्तो कस्तो गाइदिएँ मैले। ल भयो। अब यो यहाँनिर भाग ट्याक्क टोके जस्तो आड्डा हुन्छ, यहाँनिर आड्डा हुन्छ होइन। यसलाई आड्डा बनाउनु छ भने यहीँ इलिप्स टुलमा जाऊ अनि एउटा इलिप्स तानिदियो गोलो गोलो, यहाँनिर तपाईँ कस्तो तान्छ यसरी। अनि यो कहाँनिरसम्म छ हेर पहिला, यहाँनिर यो ठ्याक्क हित्तीबाट काटिएको छ नि, हो यसलाई के गर, यसलाई स्वात्त हित्तीसम्म ल्याऊ ल, स्वात्त मैले यहाँसम्म लिएँ ल, यति गाइदिएँ मैले ल। हामीले के गर्ने हो, यसलाई यहाँबाट स्वात्त यता ल्याउने हो, हामीले यो र यसलाई फालिदिने हो। यो र यसलाई फाल्नु छ भने अब यो सबैलाई सेलेक्ट गर। सेलेक्ट गरिसकेपछि यहाँनिरको लास्टको सेकेन्ड लास्टमा जाऊ, ब्याक माइनस फ्रन्ट लेखाएको छ नि, छ कि छैन? यो ब्याक माइनस फ्रन्टमा गएर के गर, क्लिक गर्न बित्तिकै स्वाट हटाइन्छ। हटेको हटेन, हट्यो, यो पनि भइगयो। अब ट्याक्क माथि के चाहिन्छ हामीलाई, यहाँनिर यो पाचो चाहिएको छ भने यो बनाउनलाई के गर, फेरि यहीँ इलिप्स टुल ल्याऊ, यहाँ एउटा कन्ट्रोल सिफ्टसँग ड्र गर साइडमा गर्यौ, यसलाई फेरि यहीँ प्लस गर, कपी हुन्छ, यसलाई कन्ट्रोलसँग के गर, स्वाट्ट तानेर ट्याक्क बसालिदेऊ। ल हामीले सिर्फ यसलाई राख्ने हो, अरू सब फालिदिने हो, हो कि होइन? भने के गर, यो दुवै एरियालाई सेलेक्ट गरिदेऊ अनि यसलाई चाहिँ यहाँनिर के गर, इन्टरसेक्टमा गएर क्लिक गर्ने। हेर इन्टरसेक्टमा गएर क्लिक गर्न बित्तिकै अब यो बाहिरको भागमा क्लिक गर, यसलाई डिलिट गरिदेऊ, यसलाई पनि क्लिक गर, यसलाई डिलिट गरिदेऊ, गर्यौ। अब यो भागलाई क्लिक गर, बिचमा गएर क्लिक गरिदियो, यसलाई घुमाउँछ, घुम्ने गाइड यसरी घुमे घुमेन, अनि क्लिक गर, जुरुक्क टिपेर यहाँ बसालिदेऊ, आयो नि। अब कलरिङ गर्नु छ भने यहाँ क्लिक गर, ब्ल्याक कलर ट्याक्क राखिदेऊ, यहाँ क्लिक गर, ब्ल्याक कलर ट्याक्क राखिदेऊ। यसको आउटलाइन हटाउनु छ भने यहाँ सिलेक्ट गर, आउटलाइन प्याट्ट हटाइदेऊ, हट्यो। अनि कुनै वर्ड ल्याउनु छ भने अक्षरमा जाऊ अनि यहाँ गएर के गरिदेऊ, IPHO यानि आइफोन लेख, क्लिक गर अनि यसलाई पिक्चरमा गएर क्लिक गर्छ, के गर, अलिक ठुलो काम छ भने अलिक ठुलो गाइड ट्याक्क पारेर आइफोन आयो, भयो कि भएन? अब यसलाई सेलेक्ट गरेर ग्रुप गर्ने अनि सेभ गरेर राख्न सकिन्छ भन्ने कुरा बुझ्नु पर्यो। हुन्छ? लौ त एप्पलको पनि बन्यो।